कलेजमा गएपछि आफ्नै बेलाको कलेज सम्झन्छु। एकजना हाम्रो सर हुनुहुन्थ्यो, प्रोफेसर पोलिटिकल साइन्सको, गैराज प्रधान, 13-14 सालको कुरा हो। उहाँले आफ्नो पिएचडीको थेसिस बेलायतमा बुझाएर उहाँ आउनुभएको थियो डिआई कलेजमा। म डिआई कलेजमा पढ्थेँ। हरेक हप्ता उहाँले नयाँ किताब पढ्नुहुन्थ्यो, त्यो हाम्रो क्लासमा हाम्रो विद्यार्थीहरूलाई हामीलाई बताउनुहुन्थ्यो। त्यसकारण अहिले पनि म हाम्रो प्राध्यापक साथीहरू देखेपछि त्यही अनुहार देख्छु, कहिले बिर्सिनँ। हाम्रो मनमा पनि के हुन्थ्यो भने उहाँ जस्तै पढ्न पाएको भए, बुझ्न पाएको भए र बताउन पाएको भएदेखि कस्तो होला है भन्ने जस्तै। निर्वाचनको विषय थियो त्यस बेला, 15 सालमा आम निर्वाचन थियो। उहाँको एउटा के समय उहाँले समसामयिक विषयमा भन्नुहुन्थ्यो। अब हाम्रो चुनाव आइरहेको छ, यस्तो छ। नेपाली कङ्ग्रेसको विषयमा पनि उहाँ भन्नुहुन्थ्यो, Nepali Congress represents the middle class, whereas Communist Party represent the working people of the Nepal. त्यसरी उहाँ कसैलाई गाली नगरिकन एकदम एक्ज्याक्ट कुराहरू उहाँ बताउनुहुन्थ्यो त्यस बेला, बायसनेस बिना। अब नयाँ नयाँ कुराहरू युरोपमा के हुँदैछ, नयाँ किताबमा के लेख्दैछ, सबै कुरा अहिले त कम्प्युटरमा भएको हुनाले सहिलो, त्यस बेला कम्प्युटरको नामै थिएन। 1960 र 62मा मात्रै कम्प्युटरको बारेमा मैले रिभोल्युसन भन्ने पत्रिका फ्रान्सबाट आउँथ्यो, त्यसमा कम्प्युटरको विषयमा लेखिएको थियो 60-62मा मात्रै। अहिले हामी त्यस बेला लेखेको कुराहरू अहिले हामी अनुभव गर्दैछौँ। त्यसकारण गएको शताब्दीसम्ममा संसारलाई तीन भागमा विभाजित गर्नु थियो। एउटा पहिलो विश्व, त्यसमा संयुक्त राज्य अमेरिका र सोभियत सङ्घ, आर्थिक र शक्तिको हिसाबले, अर्थतन्त्रको हिसाबले, विकासको हिसाबले। अनि दोस्रो विश्वमा युरोप, जापान र त्यस दोस्रो टेक्नोलोजी र अर्थतन्त्रको विषयमा, तेस्रोमा चीन र भारत जस्ता विकासशील देशहरूको विषयमा हामी तेस्रो विश्वमा थियौँ। तर अहिले यो नयाँ 21औँ शताब्दीमा आएपछि त्यो बदलियो। अहिले हामीले देख्दैछौँ हिजोको संयुक्त राज्य अमेरिका आज यो 2030मा आउँदासम्म त्यो तल झरिसकेको हुन्छ, चीन अगाडि बढिसकेको हुन्छ। यसलाई कसैले अहिले रोक्न सक्दैन, तथ्याङ्कले यही बताउँछ। भने पहिलेको संसार सधैँ स्थिर रहन्छ भन्ने होइन भन्ने कुरा हो। र कोरोनाभन्दा अगाडिसम्म संसारमा दोस्रो आर्थिक रूपले शक्तिशाली देश जापान हुन्थ्यो। कोरोनाले उसलाई तल झारिदियो र जर्मन माथि आयो। यसकारण यो अहिलेको संसारमा यति छिटो परिवर्तन हुन्छ। कोरोना हुनासाथै हरेक देशले बन्द गर्यो, व्यापार ठप्प भयो। र जापानले खालि सोफिस्टिकेटेड सामानहरू बनाउँथ्यो, त्यो खालि अगाडि बढेको देशहरूलाई चाहिन्थ्यो उसको, त्यो बन्द भइसकेपछि त्यो अचानक तल झऱ्यो, एकै वर्षभित्रमा सिद्धियो। अब हामीले के देखिरहेछौँ भने नयाँ नयाँ प्रगतिहरू हुँदैछ, को अगाडि बढ्छ को पछाडि बढ्छ। त्यो साइन्स एन्ड टेक्नोलोजीले धेरैलाई तलमाथि गर्ने रहेछ, अर्थतन्त्र पनि सँगसँगै जान्छ। अहिले त्यस्तो होइन, 20 वर्षपछि पहिलेको विश्व भन्ने र आर्थिक रूपले साइन्स एन्ड टेक्नोलोजीको हिसाबले र शक्तिको हिसाबले त्यो तल झर्दैछ अहिले। र अहिले नपत्याएका देशहरू बिस्तारै अगाडि बढ्दैछन्, एसिया, अफ्रिका, ल्याटिन अमेरिका अगाडि बढ्दैछ अहिले। र अहिले हाम्रा विद्यार्थी भाइ बहिनीहरू या युवाहरू विदेश जाँदैछन्, आफैले यो गरेको होइन। त्यो अमेरिकीहरूलाई र अगाडि बढेको देशहरूमा अहिले मान्छेहरू काम गर्न रुचाउँदैन। त्यसकारण अहिलेको विकासशील देशहरूका मानिसहरूलाई तिनीहरूले लान खोज्छन् सस्तोमा। दिनको 10,000 रुपियाँको उनीहरूले काम गर्छ भने 1-2 हजार रुपियाँ ज्यालाको रूपमा पाउँछन्, अरू सबै उनीहरूले नाफा हामीले बनाइदिनु भयो। स्थिति त्यो छ। यो कुरा हाम्रो सरकारले थाहा हुन सक्छ, थाहा नहुन सक्छ, तर उनीहरूको दलालहरू हाम्रो सरकारभित्र यथेष्ट भएको हुनाले विदेशमा मान्छे पठाउँछन् हाम्रा युवाहरूलाई। युवाहरूलाई पठाइसकेपछि हामीसँग काम गर्ने मान्छेहरूको कमी हुन्छ। दुईवटा हात हुन्छ, एउटा मुख हुन्छ। त्यसकारण अब हाम्रो सरकारले हाम्रा युवाहरूलाई बाहिर पठाउनु भनेको हाम्रो देशलाई अझ तल पठाउनु हो। अब त्यसबारे हाम्रो सरकारलाई थाहा हुनु पनि सक्छ, नहुनु पनि सक्छ। ठुल्ठुलो मान्छेलाई अर्थशास्त्रीहरूलाई सबैले थाहा, यो कुरो थाहा छ। त्यसकारण हाम्रो सङ्घर्ष यो दुई चरणको छ र एउटा सैद्धान्तिक रूपले नै सरकारको राजनीतिक रूपले, यो राजनीतिक रूपले नै पुँजीवादी व्यवस्थालाई बलियो बनाउनलाई गरेको हो। हाम्रो देश तल झर्दैछ, पश्चिम मुलुक कसरी एडजस्ट गर्ने हो अहिलेको स्थितिलाई भनेर उनीहरू त्यसको निम्ति गरिब देशहरूका मान्छेहरूलाई बोलाएर काममा लगाउँदैछन्। तर त्यो धेरै दिन चल्दैन, त्यो बिस्तारै त्यहाँ पनि नयाँ नयाँ आन्दोलन हुने सम्भावनाहरू धेरै छन्। जसको 3-4 वर्ष अगाडि जर्ज फ्लोइडको विषयमा हामीले त्यो जुलुसहरू टिभीमा हेर्दाखेरि धेरै एसिया, अफ्रिका, ल्याटिन अमेरिका मान्छेहरू जुलुसमा धेरै देखिएका छन् त्यसबेला। र यही ट्रम्प राष्ट्रपति हतारपतर गराएर उसले त बाइबल लिएर फोटो खिच्दै थियो, अब सदनमा जानु पर्यो भनेर। र पश्चिमी देश जतिसुकै साइन्स र अर्थतन्त्रमा विकास गरे पनि वास्तवमा तिनीहरू त्यहाँ बसेका हाम्रो साथीहरूको हामी नेपाली भन्दा धेरै अन्धविश्वासी, धेरै धेरै अन्धविश्वासी छन् तिनीहरू। मानव उनीहरू भर्खर जङ्गलबाट आएको जस्तै त्यस्ता छन्। र एकचोटि संयुक्त राष्ट्रसङ्घको 50औँ वर्षगाँठको बेलामा म न्युयोर्कमा हुँदाखेरि मैले त्यही देखेँ, पुरा पार्कमा होइन, स्वर्ग जाने टिकट बेच्दै थियो त्यहाँको मान्छेले $2 $3 $4 भनेर। हामी हेरिरहेको मान्छेले बेच किन्छन् कि किन्दैन, लाइन लगाएर किन्दो रहेछ। स्वर्ग कहाँ छ, नर्क के हो त्यो थाहा पनि छैन, तर डलरका डलर दिएर त्यहाँको मान्छेहरू मूर्ख नभए अरू के हुने। त्यहाँको विषयमा धेरै हामीले सुन्थ्यौँ, मान्छेहरू बाटोमा सुतिरहेछन्, लुगा राम्रो छैन, पार्कहरूमा गिटार बजाएर माग्दैछन्। तिमीहरूको देशमा पनि त माग्ने छ नि भन्दाखेरि मागेको हो र त्यो आफ्नो सिपले खाएको भन्छ त्यो बजाउँदै थियो। जुनसुकै कुरोले लोभले भने वास्तवमा त्यहाँ गरिबी त छ, नभएको होइन। झन्डै 30% जनता त्यहाँ गरिबीमा छन्। उनीहरूको तथ्य तथ्याङ्कले देखाएको कुरा हो। र हामी विद्यार्थी हुँदैमा भियतनामको युद्ध हुँदै थियो, हामी भियतनामको युद्धको विरोधमा थियौँ, अमेरिकाको विरोधमा थियौँ। कसरी पत्ता लागेको छ, हाम्रो घरमा आएर अमेरिकी दूतावासका केही मानिसहरू आएर अमेरिका लानु खोज्दै थियो हामीलाई। नजानु, तिमीहरूको नेताहरू, तिमीहरूको मन्त्रीहरू हाम्रो पछि पछि लाग्छ, हामीलाई अमेरिका लैजाऊ भनेर। तिमीहरूको देश ठिक छैन, तिमीहरू अरूको देशमा हमला गर्ने भनेर हामीलाई तिमीहरूभन्दा त अरू देश धेरै अगाडि छ, राम्रो छ भने कसरी नपत्याउने उनीहरू। मसँग एउटा कलम थियो त्यस बेला, 51 पार्करको कम्पिटिसनमा चिनमा better faster and more economical भन्ने एउटा नारामा तिनीहरूले बनाएको थियो। त्यस बेला 80 रुपियाँ लिन्थ्यो हामी त्यो पार्कर कलमको। मैले 6 यानमा चिनमा किनेको थिएँ यही हो कलम। यसो हेऱ्यो ठ्याक्कै उनीहरूको 51 पार्कर जस्तै थियो। ल सत्य 18 रुपियाँले हामी यस्तो पाउँछौँ, तिमीहरूको 80 रुपियाँ हुन्छ, कुन देश अगाडि भनेर त्यो त 6 रुपियाँ बढी तिमीले।
त्यसमा त्यो एउटा मलाई दियो, यो सबै मसँग भएको सामानहरू म तिमीलाई दिन्छु। एक शर्तले, भियतनाममा अमेरिकाले गरेको आक्रमण गलत हो भन्ने कुरो लेख। तिमी एउटा वक्तव्य दियो भनेपछि जेल जान्छौ नि हामी, तिमीहरूको देशमा प्रजातन्त्र छ भने होइन, कसरी जेल जान्छौ तिम्रो आफ्नो विचार प्रकट गर्दाखेरि। त तिनीहरूलाई के थाहा थिएन भने त्यस बेला त्यहाँ भियतनाममा पठाउनुको निम्ति एकजना सिपाही मेजरलाई भन्दाखेरि उसले भन्यो म जान्दिनँ। उसलाई अदालतमा पुऱ्यायो। अदालतमा उसले के भन्यो भने मैले यो युद्धमा जानु पर्दैन, किनभने यो भियतनामले हामीमाथि आक्रमण गरेको होइन, त्यसकारण भियतनामी जनता हाम्रा शत्रु होइन। यो सरकार खुदै त्यसको देशमाथि हमला गर्दैछ जो हाम्रो शत्रु होइन, त्यसकारण मैले यो लडाइँमा भाग लिनु पर्दैन, म भाग लिन्न। अनि त्यस बेला त्यहाँको झन्डा राखेर उनीहरूको राष्ट्रिय गीत बजाइँदैछ, प्रभावित हुन्छ कि भनेर म आफ्नो देशको झन्डालाई त माथि राख्छु, तर त्यो लडाइँमा मैले जानुपर्छ भन्ने छैन, कानुनी रूपले त्यो पर्दैन। बरु जेल दियो, जेल तयार, तर त्यो लडाइँमा भाग लिनु। त्यही कुरो मैले त्यो पिस्कर भोलिन्टियरलाई भने, यस्ता पनि अमेरिकनहरू छन्, तिमीहरू जस्तो होइन। दुई किसिमको त्यहाँको जनता छ, एउटा संसारको जनताको पक्षमा, एउटा साम्राज्यवादी तिमीहरूको सरकारको पक्षमा। तिमीहरू कतातिर हो भन्दाखेरि बोल्दैन तिनीहरू। उनीहरूले जुन हामीले पढाउँथ्यो त्यो पढ्दैनौँ भनेर भन्थ्यो। पोलिटिकल साइन्समा उनीहरूले के गरिदियो भने, अब प्रोफेसर भन्छन् आफूलाई है, उनीहरूको किताबै त्यस्तो छ, डिक्सनरी ठुल्ठुला किताब छ, नेपाल, भुटान, सिक्किम, बर्मा सबैलाई तिनीहरूले चिनको उपनिवेश भनेर देखाइरहेको। यो कहाँ हो? एकदम गलत छ। तिमीहरूको भनेर सबै उनीहरूलाई खण्डन गरेपछि उनीहरूले थाहा पाएन इम्पेरियलिजम भनेको के हो भने थाहा छैन। उनीहरूले जे जे भन्छ, जसलाई जसलाई इम्पेरियलिजम भन्छ त्यो इम्पेरियलिस्ट हुने। त्यसपछि के किताब पढ्ने भनेपछि जो निजम गोविन्द लेखेको पसल छ, डब्लुआर ह्यास्किलको अलिकति पछिमा छ, Imperialism the highest stage of capitalism भनेर त्यहाँ किताब छ लेनिनको, त्यो पढेर आऊ अनि पढाउनु भनेपछि त्यसले किताब किनेर ल्यायो, पढ्यो। तेस्रो दिनमा आएर म पढाउन सक्दिनँ। तिमीहरूको कोर्स पुग्यो गलत छ, तिमीहरू त तिमीहरूको देशमा स्वतन्त्रतै छैन, अनि हामीलाई पढाउन आउने तपाईँहरूले भन्दाखेरि जवाफ पनि दिन सक्दैन। त्यसकारण हाम्रो मनमा, हामी नेपालीहरूको मनमा अरूले के थोपिदिएको छ भने अमेरिका भनेको धेरै ठुलो, उनीहरूको सबै कुरो राम्रो, हामी साह्रै पछि छौँ भनेर जुन कुरो सिकाएको हुन्छ त्यो गलत। अहिले युरोपमा पनि हाम्रा धेरै साथीहरू काम गर्नुहुन्छ, कस्तो छ त्यहाँको स्थिति पनि त्यो धेरै पछि हामी जस्तो हो। फेरि नेपालीहरूलाई, एसियालीहरूलाई असाध्यै हेला गर्ने। केही दिन अगाडि हाम्रा स्कुलका एक दुईजना साथीहरू युरोप घुमेर आउँदाखेरि कस्तो लाग्छ भनेपछि एसियनहरू भनेपछि तिनीहरूले हेला गर्छन् हामीलाई। त्यसकारण एसियालीहरूकै होटल खोलेर हामी जान्छौँ, उनीहरू धेरै खुसी हुन्छन्। उनीहरूसँग कुरा गर्दाखेरि हामीले तिनीहरू साह्रै हेला गर्छन् भन्छ। तिनीहरूको बानी बेहोरामा संस्कृति हामीभन्दा धेरै पछाडि छ तिनीहरू। जस्तो कि थाईहरूको पसलमा जाँदाखेरि त्यही कुरा, कम्बोडियाको पसलहरूमा जाँदाखेरि पनि त्यही कुरा। यी सबै कुरालाई हेर्दाखेरि हामीमा एउटा गलत धारणा के छ भने हामी धेरै पछि छौँ, अमेरिका धेरै अगाडि छ भन्ने जुन कुरा भन्छन् त्यो साँचो होइन। र अरू विकासको मामलामा पनि अब धेरै जस्तो नोबेल प्राइज पाउने व्यक्तिहरू युरोपका पनि अमेरिकाका पनि बिस्तारै चिनतिर जाँदैछ। त्यसको कारण के देखियो भने रिटायरमेन्ट पछि के उनीहरूलाई युरोपमा र अमेरिकामा छ त्योभन्दा धेरै राम्रो चिनमा दिएका छन् तिनीहरूले। त्यसकारण तिनीहरूका नाति नातिना सानसानाहरू पनि तिनीहरूको चिनमा अहिले देखाइरहेछन्, सबै चिने भाषा बोल्छन् केटीहरू।
सबै बन्दोबस्त राम्रो छ। त्यसकारण वैज्ञानिकहरू पनि धेरै उतैतिर गइरहेछ। त्यसकारण यो उल्टो जहाँ जहाँ वैज्ञानिकहरू जान्छ त्यो देश त अगाडि बढ्छ, त्यो स्वाभाविकै हो। त्यसकारण हामीले अमेरिकाप्रति जुन कुरा हाम्रो सरकारले, हाम्रा ठेकदारहरूले जसरी उतातिर लान खोजिरहेको छ, एउटा ठुलो भ्रममा हामी छौँ। त्यसकारण त्यसबाट जोगिनुपर्ने छ। र अहिले जुन देश हिजो अगाडि थियो टेक्नोलोजीले गर्दा, त्यो टेक्नोलोजी त हामीलाई आइसकेको छ, अरू थर्ड वर्ल्ड कन्ट्रीमा आइसकेको हुनाले अब त्यो ग्यालोपिङ स्टेजमा त्यो अगाडि बढ्नेछ। हामीलाई आफ्नो मनलाई मात्रै हामी पनि मान्छे, हामी पनि प्रगति गर्न सक्छौँ भन्ने भावना हामीमा भएको खण्डमा मलाई लाग्छ हामी धेरै अगाडि बढ्न सक्छौँ। हाम्रा युवा भाइ बहिनीहरू हाम्रो देशलाई नै अगाडि बढेर हामी देख्नेछौँ। एउटा अहिले हाम्रो सरकारको नीति गलत छ। त्यो नीति भनेको हामीलाई अहिले कति इन्जिनियर पास भएका हाम्रा भाइ बहिनीहरूले काम नपाएको विषयमा अहिले हामीसँग धेरै हाम्रा संरचनाहरू ध्वस्त भइसकेका छन्। त्यसलाई मर्मत सम्भार गर्नको निम्ति धेरैवटा म्यान पावर चाहिन्छ, त्यो हामीसँग छ अहिले। विदेशमा नपठाइकन भोलिन्टियरको रूपमा मात्रै हामी नयाँ युवाहरूलाई ती सबै ठाउँमा हामीले पठाएको भए लाखौँ मान्छेले हाम्रो काम पाउँथे। यो विषयमा हामीले हाम्रो इन्जिनियरिङ कलेजले मात्रै होइन कि इन्जिनियरिङ हाम्रो संस्थाहरूले सरकारलाई घचघच्याउनु पर्ने म देख्छु। सबै साथीहरू जिल्ला जिल्लाबाट आउँदा कस्तो छ भने एकदम बर्बाद छ, एकदम भिजा भिजा छ। त्यसको निम्ति त लाखौँ म्यान पावर चाहिन्छ जो हाम्रो देशमा छ। इन्जिनियरिङ कलेजबाट पास भएका हाम्रा विद्यार्थीहरू पनि छन्। हाम्रा प्राध्यापकहरूको सहयोगले हाम्रो देशलाई नयाँ ढङ्गले हामी बनाउन सक्छौँ। जस्तो कि हिजो जापानले र अरू अरू देशले बनाएका छन् कि बाटाघाटाहरू, त्यो त अहिले हाम्रै प्रोफेसरहरूको त्यो टिम हाम्रो नयाँ नयाँ प्रोफेसरहरू या इन्जिनियरहरू हामीले पठायौँ भनेदेखि हामीले गर्ने, हामी अहिले गर्न सक्छौँ। हिजो हामी कमजोर थियौँ, रुसले बनाइदिएका बाटाहरू, बेलायतले बनाइदिएका बाटाहरू राम्रा छन्, ठिक छन्। अहिले हामी त्यो बनाउन सक्छौँ। हामीसँग धेरै इन्जिनियरिङ कलेजहरू भइरहेछन् र हाम्रो सरकार जस्तो मूर्ख सरकार त साह्रै कम होला। जस्तो कि 10 वर्ष अगाडि म उत्तर कोरियामा गएको, तिनीहरूको इन्जिनियर कति छ भन्दा 3 लाख भन्छ, जनसङ्ख्या हामीभन्दा कम। मैले लेखेको देखाएँ तिनीहरूलाई यो लाख र त्यो मिलियन र यसमा गल्ती गरेको होइन भने त्यसै त्यति छ। अनि के गर्ने त, कसरी गर्ने? हाम्रै भाषाले पढाउने हामीले। तपाईँहरूको अङ्ग्रेजीमा पढ्ने अथवा अङ्ग्रेजीमा टेलिभिजन तपाईँहरूको त्यो सबै थाहा रहेछ तिनीहरूलाई। त्यसकारण उनीहरूको माथिबाट हेर्दाखेरि नयाँ घर सबै नयाँ घर छ। अहिले प्योङयाङहरू त्यो उत्तर कोरियाको तस्बिरहरू अहिले हामीले हेऱ्यौँ भनेदेखि यो त अमेरिका होला भन्छ। अमेरिकाको 5 स्टार होटलभन्दा प्रजा कोरियाको 5 स्टार होटल धेरै अति सुन्दर, अति राम्रो, अति फेसिलिटेड हो, न्युयोर्कको भन्दा पनि। अब संयुक्त राष्ट्रसङ्घको नजिकै त्यहाँको हायात होटल भन्ने त्यो 5 स्टार होटल, त्यो त कोरियाको तेस्रो दर्जाको होटलभन्दा पनि खतम छ। यदि उनीहरूको लडाइँ हट्यो भने, शान्ति स्थापना भयो भने टुरिज्म संसारमा सबभन्दा अगाडि उत्तर कोरियाले लिन्छ, त्यस्तो राम्रो छ। त्यहाँ युरोपियनहरूसँग अरू अरूसँग कस्तो छ भनेर सोद्धाखेरि मिराकल भन्छ त्यहाँ। थर्ड वर्ल्ड कन्ट्री भएर पनि यति राम्रो, नदीको पानीहरू देखाएको पनि लेस पोल्युटेड भन्छ तिनीहरूलाई। जे उनीहरूलाई पढाएको देखाएको प्रचार गरिएको छ त्यसको ठिक उल्टो छ। त्यसकारण त्यो देशमा अरू गएर बनाएको होइन, उनीहरू आफैले बनाएको। पहिलेको लट उनीहरू रुसबाट पास गरे, तिनीहरू त पछि आफ्नो आफ्नै युनिभर्सिटीहरू बनाए, 10-12वटा युनिभर्सिटी रहेछ। त्यसकारण हामी बनाउन सक्छौँ, हामी गर्न सक्छौँ भनेर सरकारसँग हामी भनिरहेछौँ। त्यो विश्वविद्यालय दिँदैन। त्यो मानसिक रूपले नै, आर्थिक रूपले दरिद्र भयो भने त्यो बिस्तारै विकास हुन्छ, मानसिक रूपले दरिद्र भएपछि त्यो ढिलो पर्छ। हाम्रो सरकारको, हाम्रो नेताहरूको बौद्धिक रूपले दरिद्र भएको हुनाले हामी पछि छौँ। अलिकति पनि हाम्रो भाइ बहिनीहरूले पढेर हामी देशमा काम गर्न सक्छौँ भने मनमा लिएर हामी पढ्यौँ भने मलाई लाग्छ हामी मुखले भएन कामले हामी च्यालेन्ज गर्छौँ। त्यसलाई हामी ध्यान दियौँ है। र यो अहिले यति फास्टली चेन्ज भइरहेको छ, सरकार तुरन्तै अगाडि पनि बढ्छ। अब त केही वर्षपछि त हामी कहाँ पनि अब ड्राइभरले नचाहिने सामानहरू अब भइसक्नेछ, आइसक्नेछ। तर त्यो त अरूबाट ल्याउने भयो, हामीले बनाउने। त्यसरी हाम्रो युवा भाइ बहिनीहरूले आफ्नै देशमा के गरौँ भन्ने भावना राखेर काम गर्नुभयो भने मलाई लाग्छ हामी गर्न सक्छौँ। सानो स्केलमा हामी गरेर हेऱ्यौँ। भक्तपुरलाई हामी जहिले पनि भन्छौँ टेस्ट ट्युबको रूपमा तयार गरौँ। सानो छ, जनसङ्ख्या सानो छ, समस्या सानो छ र राजधानी नजदिक छ, त्यसले काम गरौँ। अब अघि हाम्रो प्रिन्सिपल साहबले भन्नुभयो, जर्मनहरूले 1.5 खरबको कुरा हुँदाखेरि पनि अस्वीकार गर्यो। हामीले त्यो प्राविधिक रूपले मात्रै होइन कि आर्थिक रूपले केही मुद्दा मामला चल्यो भने उनीहरूको देशमा गएर हामीले मुद्दा चलाउनु पर्ने, उनीहरूले जे भन्छ त्यही हामीले गर्नुपर्ने, मानव हामी त मान्छे नै होइन जस्तो। त्यस कारण चाहिँदैन हामीलाई, हामी आफै गर्छौँ, हामी आफै बनाउँछौँ हाम्रो भन्दाखेरि सरकारका मानिसहरू हामीसँग सहमत छन्। यो भक्तपुरको मान्छेहरूले गलत काम गरेको जति पैसा दिन्छ लिनुपर्ने भन्छ। अहिले हाम्रो अरू गरिब देशहरूलाई झन् गरिब बनाएको डलर भयो। अर्थशास्त्रको सिद्धान्त अनुसार डलरको मूल्य त्यति जाँदैन। त्यो धनी देश यस कारणले छ कि त्यसले धेरै हात हतियार उत्पादन गर्छ, हात हतियार सबभन्दा महँगो हुन्छ। तर त्यो हात हतियार नभए पनि ठिकै थियो र उसको एक डलरले पहिले सोभियतसँग हुँदा उनीहरूको एक रुबलको 2-3 डलर थियो। र अहिले पनि उत्तर कोरियामा हामीले डलर लिएर गयो भने 48देखि 53सम्मको डलर लिँदैन भन्छ। किन? हाम्रो देशमा हमला गरेको हुनाले यो डलर चाहिँदैन, लिन्न भन्छ। अब के गर्ने त? तपाईँसँग चेक होला भन्छ, चेक दिनु पर्दैन। हेर्नुहोस् न राष्ट्रिय भावना उनीहरूको। र उनीहरूको एक डलरको उनीहरूको 2 रुपियाँ, हाम्रो 100 रुपियाँभन्दा बढ्ता। त्यसकारण कुनै पनि देश राजनीतिक रूपले अलि दृढ छ भने त्यो देशले धोका पाउँदैन, तिनीहरूको डलर बढ्दैन। सरकारले यो विदेश पठाउने विद्यार्थीलाई अबदेखि हामी पासपोर्ट दिन्न भनेर एउटा मात्रै घोषणा गरिदिएको छ, यो सफल हुन्छ। र सबै नेपालीहरूलाई, युवाहरूलाई हामी काम दिन्छौँ भनेर सरकारले दृढताका साथ भन्नुपर्छ, त्यो गर्न सक्छ। गलत अर्थशास्त्रमा हामी फसेका छौँ, त्यति हामीले गऱ्यौँ भने सरकारलाई दबाब दिन सक्यौँ भने भोलिदेखि हामी देशलाई अगाडि बढ्न सक्छौँ। त्यस कारण मनमा राखौँ, हामी विद्यार्थी भाइ बहिनीहरूले हामी काम गर्न सक्छौँ भन्ने मनमा राखौँ। र अब सबै नयाँ नयाँ भाइ बहिनीहरूले हाम्रो विकास पाण्डेजीले जस्तै राम्रो पढौँ लेखौँ र देशको निम्ति काम गरौँ भन्ने अठोट राखौँ, हामी अगाडि बढ्न सक्छौँ। धन्यवाद छ।